यस्तो जातपातको कुरा गर्ने हो भने मलाई पनि नराम्रो नै लाग्छ। अनि त्यस्तो जात विभेद गर्ने हो भने
यो जातीय विभेद गरेको चाहिँ हामीलाई त्यो महसुस भइसकेपछि
महिला पुरुष हो जात भने त अनि जातपातको के मतलब छ र अहिले।
उहाँले त्यस्तो जातिकै हिसाबले म चाहिँ सानो जातिबाट लगाउँदैन भन्नुभएको थियो।
अनि
दर्शकवृन्द सबैजनालाई नमस्कार अनि स्वागत छ मेरो यो जीबी भ्लग युट्युब च्यानलमा। 2082 फागुन 21 गते सङ्घीय निर्वाचन हुँदै गर्दाखेरि आठबिस्कोट नगरपालिका वडा नम्बर 11 गत्ता सेनाको मत केन्द्रमा एउटा जातीय विभेद भएको छ। त्यहाँ बुथ केन्द्र खमा एकजना हाम्रो दलितको बहिनी हुनुहुन्थ्यो। निर्वाचन हुँदै गर्दाखेरि बुथ केन्द्रको ख लाइनमा स्वयंसेवकको हिसाबमा बस्नुभएको दिपा विक बहिनीमाथि जातीय विभेद भएको छ र त्यो क्रममा उहाँले जुन भोट हाल्दाखेरि चाहिँ यो जुन नङमा एउटा मार्क लगाउने समय हुन्छ, त्यो मार्क लगाउने समयमा एकजना भनौँ ठुलो जातिको भनौँ, अब जात त हरेक मान्छेहरूको जात हुन्छ, एउटा माथिल्लो जातको महिलाले उहाँको हातबाट यो नङमा चाहिँ म मार्कर लगाउँदिनँ भनिसकेपछि त्यहाँनिर दिपा विकको थोरै खिल्ली पनि उडाइएको छ भन्ने चाहिँ खबर हामीले सुनिसकेपछि हामी अहिले प्रत्यक्ष दिपा विकलाई भेट्न जाँदैछौँ। बुथ केन्द्र खमा आफ्नो स्वयंसेविकाको भूमिका निभाउँदै गरेको दिपा विकमाथि जातीय विभेद भएको कुरा हामीलाई सुन्नमा आएको छ। त्यसैले गर्दाखेरि हामी उहाँसँग दिपा विकसँग हामी प्रत्यक्ष रूपमा कुरा गर्न गइरहेका छौँ। कृपया यो भिडियोलाई लास्टसम्म हेरेर हामीलाई सहयोग गरिदिनु होला। हेलो बहिनी, नमस्ते।
नमस्ते।
हजुरसँग थोरै कुरा गर्नु थियो। हामी हजुरको घरसम्म पनि आइपुगेका थियौँ। हजुर चाहिँ यता स्कुलतिर कार्यरत हुनुहुन्छ भन्ने कुराहरू हामीलाई खबर पाइयो अनि हामीलाई थाहा पनि थिएन खासै।
हजुर
अनि के छ, हजुर चाहिँ अहिले खाली हुनुहुन्छ नि एकछिनको लागि?
हजुर हजुर, खाली छु।
ए के छ, बच्चाहरू त कोही छन् के बिदा भइसक्यो?
हजुर, बिदा भइसक्यो।
ए अनि हजुरको परिचय दिनुहोस् न हामीलाई सुरुमा।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम दिपा विक हो।
हजुर।
आठबिस्कोट नगरपालिका वडा नम्बर 11, यही चौरै नै हो मेरो घर।
ए चौरमै हो।
हजुर,
अनि यो स्कुलमा कार्यरत हुनुहुँदैछ हजुर, अहिले केमा हुनुहुन्छ यहाँ?
सहयोगी छु म,
ए यो स्कुलको सहयोगीमा हुनुहुन्छ।
सहयोगी छु म।
ए ठिक छ, एकदमै राम्रो कुरा। अनि तपाईँको चाहिँ अस्ति यो जुन फागुन 21 गते जुन चुनाव थियो नि हाम्रो सङ्घीय चुनावमा, यो जुन हाम्रो गत्ता सेनाको भोट केन्द्रमा मतदान केन्द्रमा तपाईँ स्वयंसेविका हुनुहुन्थ्यो भन्ने हामीले सुन्यौँ।
हजुर हजुर, स्वयंसेविका नै थिएँ म।
ए स्वयंसेविकाको भूमिका निभाउँदै गर्दाखेरि तपाईँमाथि चाहिँ अलिकति यो जातीय विभेद चाहिँ त्यहाँनिर तपाईँमाथि आयो भन्ने चाहिँ हामीले सुन्यौँ। यो सत्य कुरा हो?
हजुर, सत्य नै थियो।
यो कुन अवस्था कसरी भइरहेको थियो, यो हामीलाई केही कुरा भन्न सक्नुहुन्छ?
अगाडि त मैले अब सब जति आउनुभयो उहाँहरूलाई सबैलाई लगाइसकेको थिएँ मार्केट।
त्यो मार्क लगाउनेमा आएको थियो भन्ने कुरा सुनेको थिएँ मैले।
अनि हजुर, मार्कर लगाइसकेको थिएँ। अनि उहाँ एकजना आमा आउनुभयो, अनि अलि बुढै हुनुहुन्थ्यो।
कस्तो बुढो हुनुहुन्थ्यो कि अलि ठिकै हुनुहुन्थ्यो?
अब पहिला अब के थियो मलाई थाहा छैन।
हजुर,
अहिले चाहिँ नि म मार्कर लगाउँदै गर्दाखेरि उहाँ आमा एकजना बुवा पनि आउनुभएको थियो आमासँग। म लगाइदिन्छु मार्कर, अनि यता आउनु भन्दाखेरि उहाँले लगाउनु हुन्न, आमाले कोहीसँग अनि भन्दाखेरि कोहीसँग लगाउनु हुन्न अनि भन्न उहाँ बुवाले नै भन्नुभयो।
कोहीसँग पनि लगाउँदैन भन्नुभयो। मार्कर लगाउने भन्नाले छुइनुहुन्न भन्ने कुराहरू भयो त्यहाँनिर, कोहीसँग छुइनुहुन्न भन्ने खालको कुरा भयो।
हजुर, उहाँ बुवाले लगाउनुहुन्न भनेर भन्नुभयो। त्यतिखेर त्यही भए महिला पुरुष हो जात भने त अनि जातपातको के मतलब छ र अहिले।
उहाँले त्यस्तो जातिकै हिसाबले म चाहिँ सानो जातिबाट लगाउँदैन भन्नुभएको थियो, त्यस्तो पनि भन्नु?
अनि सानो जातिबाट भनेर भन्नु न, उहाँले कोहीको हातबाट लगाउनुहुन्न, अनि केही खाँदा पनि खानुहुन्न, लगाउँदा पनि लगाउनुहुन्न अनि भनेर उहाँ एकजना बुवाले भन्नुभयो भनेर भन्नुभयो।
ए लाउन पनि लाउनुहुन्न भन्नुभयो, कसैकोबाट लाउनुहुन्न भनेर भन्नुभयो।
भन्दाखेरि त्यहाँबाट मसँगै एउटी बहिनी थिइन्, उहाँ आमाकै भता बुहारी पर्दो रहेछ।
आमाको भदा बुहारी बहिनी स्वयंसेविका नै हुनुहुन्थ्यो उहाँ पनि।
हजुर, स्वयंसेविकामा हुनुहुन्थ्यो उहाँ।
ए
उहाँको भता बुहारीले पनि त यस्तो जातपातको कुरा गर्ने हो भने मलाई पनि नराम्रो नै लाग्छ। अनि त्यस्तो जात विभेद गर्ने हो भने त कति राम्रो लाग्दैन, मलाई पनि ठिक लाग्दैन भनेर भन्नुभयो।
जसले तपाईँसँग तपाईँले छोएको त्यो मार्क लाउँदैन भन्नुभएको थियो उहाँको बुहारीले।
हजुर, उहाँको भदा बुहारीको उ थियो, महिला र पुरुष कति आए के गरे भने छुट्याउने थिएन, उहाँको मार्कर लगाउने काम थिएन।
ए उहाँको त्यो मार्क लगाउने काम थिएन, उहाँको मार्क लगाउने नै काम थिएन भनेपछि हजुरको काममा उहाँ आएर लगाउँदाखेरि उहाँलाई चल्ने अनि हजुरले लगाउँदाखेरि चाहिँ नचल्ने भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो जातपातकै कुराहरू चाहिँ उहाँले चाहिँ त्यो ल्याउनु भयो जस्तो लाग्छ।
जातिवादकै कुरा।
त्यो समयमा प्रत्यक्षदर्शी एकजना हाम्रो मामा पनि हुनुहुन्छ, स्वागत छ हजुरलाई पनि।
धन्यवाद छ। म एउटा आठबिस्कोट नगरपालिका 11 चाहिँ अनन्त बस्नेत हुँ म, मेरो नाम। म पनि त्यही त्यो दिनको चाहिँ बुथ केन्द्रभित्रै चाहिँ म पनि एजेन्ट थिएँ त्यहीँको। त्यसैको चाहिँ बुथ केन्द्रभित्रै चाहिँ भइसकेपछि बहिनी पनि त्यहीँ हुनुहुन्थ्यो, हामी सबैजना चाहिँ त्यहीँ थियौँ।
हजुर हजुर हजुर
भइसकेपछि उहाँले अर्काको हातबाट चाहिँ नलगाइदिए भए, कसैसँग नछुइए भए एक ठिक थियो, अथवा चाहिँ हामी मार्केट हामी दिन सक्थ्यौँ।
हजुर।
उहाँले त्यो दिइसकेपछि आफै लगाएर जानुहुन्थ्यो भने त हामीलाई केही लाग्दैन थियो, फेरि
अब यदि उहाँ कसैसँग छुइनुहुन्न भनेपछि उहाँले मार्कर मागेर पनि लगाउन सक्नुहुन्थ्यो।
लगाउन सक्नुहुन्थ्यो।
हजुर, त्यो पनि हुन्थ्यो।
अनि उहाँले चाहिँ मार्केट लगाउने त लगाउने कुरा आइसक्यो। आइसकेपछि त्यहाँ चाहिँ आफ्नो भदै बुहारी जुन परिरहेछन्, भदै बुहारीले लगाएपछि मात्रै लाउने कुरा भयो।
हजुर,
अनि चाहिँ अरूबाट नलाउँदाखेरि उहाँ पनि उठ्यो र हामी बिचबाट उठेर बाहिर गएर चाहिँ लगाइसक्दैपछि उहाँ चाहिँ भोट हाल्न जानुभयो।
उहाँको भदै बुहारीले मार्क गर्दाखेरि पनि उहाँ भित्रबाट चाहिँ लाउन मिलेन।
मिलेन, हाम्रो बिचमा हुने थिएन।
उहाँले चाहिँ त्यो ठाउँ जो हाम्रो दिपा विक बहिनी हुनुहुन्थ्यो त्यो ठाउँलाई नै छोडेर बाहिर गएर लगाउनु भयो।
हो, बाहिर गएर लगाउने कुरा आयो।
ए
आइसकेपछि मलाई चाहिँ फिल कस्तो आइदियो भनेपछि यो त अझै पनि यो कुरालाई चाहिँ अन्त्य भइराखेको रहेछ। ठिक थियो, उहाँले चाहिँ कसैसँग नछुइने थियो भने, हामीसँग कोहीसँग चाहिँ नछुइने थियो भने उहाँले हामी मार्केट दिन्थ्यौँ, उहाँले आफै लगाएर पनि जान सक्नुहुन्थ्यो।
हजुर,
अहिले त हामीलाई चाहिँ के लाग्यो भनेपछि यो जातीय विभेद गरेको चाहिँ हामीलाई त्यो महसुस भइसकेपछि त्यहाँको वरपर हाम्रो बुथ केन्द्रको त्यहाँको कर्मचारी अथवा त्यहाँको चाहिँ सुरक्षाकर्मीहरू सबैले पनि चाहिँ त्यो यो कुरालाई देखिराखेका छन्।
प्रत्यक्ष कतिजना जतिको हुनुहुन्थ्यो त्यहाँनिर?
प्रत्यक्ष धेरैजना छौँ हामी चाहिँ, लगभग लगभग 10-15 जना छौँ, सबैलाई थाहा छ त्यो कुरा।
सबैलाई थाहा छ यो कुराहरू। ए अनि त्यहाँनिर चाहिँ मलाई चाहिँ खिल्ली उडाए जस्तो पनि गर्नुभयो भन्नुभएको छ बहिनीले, त्यो पनि भयो है।
ए भयो भयो भयो, त्यो पनि भयो, त्यो पनि भयो। त्यहाँको अधिकृतहरू पनि हाँसे, त्यहाँ केही कुराहरू पनि आयो। त्यहाँ जातीय भेदभाव गरेकै हो। त्यो उनकै गाउँभित्र चाहिँ त्यहाँ धेरैजना अब त्यहाँ कार्यकर्ताहरू पनि नेताहरू पनि छन् हाम्रो चाहिँ नेपाल कम्युनिस्ट पार्टीका। अब उनीहरूले चाहिँ हामीले के भन्छन् भनेपछि उनीहरूले हामीलाई के भन्छन् भने हामीले चाहिँ यो छुवाछुत सबै चाहिँ हटायौँ भन्ने कुरो चाहिँ उनीहरूले गर्छन् ल पनि, तर उनीहरूले बाहिर भाषणमा हटायौँ भन्छन्, भित्र चाहिँ उहीँ आएर पनि उहाँ जस्ता मान्छेहरू आएर पनि हाम्रो घरमा चाहिँ पानी एक गिलास पानी पनि खाइदिनु हुँदैन। ठिक छ, हाम्रै बच्यो, त्यो राम्रो कुरा हो। तर हामीलाई चाहिँ हिंसामा पार्नु र हामीलाई तल बनाउनु, हामीलाई त्यो गर्ने अझै पनि उहाँहरूको यो वातावरण चाहिँ अझ सुधार आएको छैन।
हुन्छ, हजुर, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? त्यो हजुरलाई जुन खिल्ली उडाइयो सानो जात भनेर विक भनेर चाहिँ त्यो मार्क नै लाउन मान्ने, त्यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ?
सार्वजनिक ठाउँमा मात्रै जात विवादकै कुरा निक्ले जस्तै भयो भने मलाई त्यही नै धेरै पीडा छ।
हजुर,
त्यही भने धेरै दुःख लागेको छ मलाई। अनि अहिलेसम्म जात विवाद भन्ने कुरा त हटिसकेको थियो भन्ने कुरा त्यहाँ गाउँघरतिर त अलिअलि होला नहोला, त्यो अब हाम्रो लागि केही भएन।
हो,
त्यत्रो सार्वजनिक ठाउँमा त्यो भन्दाखेरि मलाई धेरै दुःख लागेको छ।
धेरै दुःख लाग्यो। अलिकति तपाईँलाई त एकदमै केही समयसम्म पनि नरमाइलो लाग्यो होला नि त, होइन र?
अनि लाग्यो।
र यो भिडियोमा तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र लाइक र यसमा मनमा लागेको कुराहरू कमेन्ट गर्न पनि नबिर्सिनु होला। र हाम्रो यस्तो सार्वजनिक स्थलमै भेदभाव, एउटा जातीयको भेदभाव हुन्छ भनेपछि हाम्रो यत्रो जनयुद्ध भएको हाम्रो जिल्ला रुकुम जिल्ला एउटा कम्युनिस्टको जिल्ला,